आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालयमा एचपीडब्ल्यूयू केन्द्रीय समितिको एक बैठक बसिएको छ। बैठकमा विगत केही दिनअघि चिया श्रमिकहरूको विभिन्न मागहरूलाई लिएर दिल्लीमा बसिएको बैठकमा के कस्तो कार्यहरू भयो, सो विषयलाई लिएर जानकारी गराउँदै साथै चिया श्रमिकहरूको रहल 8% बोनसलाई लिएर के कस्तो रणनीति तय गर्ने भन्ने विषयमा छलफल गरी पत्रकारहरूलाई जानकारी गराएका छन्।
नमस्कार। र आज हामी Himalayan Plantation Workers Union Working कमिटीको एक सभा सम्पूर्ण मिरिक, खरसाङ, दार्जिलिङ ब्रान्च साथै अन्य शाखाका प्रतिनिधिहरूलाई र यहाँ केन्द्रीय कार्यालयमा बस्यौँ। र आजको यो सभा बस्नुको विशेष औचित्य चाहिँ के थियो भने, विगत 20 तारिकको दिन जुन पार्लियामेन्ट्री हाउसमा जुन स्ट्यान्डिङ कमिटी अफ लेबरको निम्तोमा हामीहरू एचपीडब्ल्यू अर्थात् जोइन्ट फोरमले त्यहाँ भाग लिन गएका थियौँ र त्यो मिटिङ 20 तारिक दिन करिब 11 बजेदेखि पार्लियामेन्ट्री एनेक्सरी बीमा हाउसमा एउटा मिटिङ भयो र त्यो मिटिङमा चाहिँ के हो भन्दाखेरि नि, यसपालि जुन एउटा बिल लोकसभामा पारित हुन गइरहेको छ, Occupation Safety Health Working Condition Code 2019, यो एउटा बिल पास हुँदैछ र यो बिलको सम्पर्कमा अब पहाडमा यो खटिखाने मजदुरहरू, चिया बगानहरूको श्रमिकहरूको विषयमा चाहिँ तपाईँहरूले केही राय राखिदिनुपर्छ भन्ने र उहाँले स्ट्यान्डिङ कमिटीले हामीलाई बोलाउनु भएको थियो। र विशेष गरी के हो भनेदेखि यो जुन बिलमा चाहिँ विभिन्न अन्य के अरे इन्डस्ट्रीमा काम गर्ने श्रमिकहरूको पनि त्यसमा समावेश गरेको छ। र विशेष गरी यो जुन चिया बगानकोहरूमा चाहिँ चिया बगानको जुन कुराहरूमा चाहिँ 12वटा यस्तो विभिन्न प्रकारको एक्टहरूलाई एउटा समावेश एउटा ठाउँ ल्याएर चाहिँ यो एउटा बिल पेस हुँदैछ। र यो विषयमा हामीले अलिकति हाम्रो चिया बगानको निम्ति चाहिँ हामीले बोलिदिनु पर्ने भनेर, हाम्रो राय राखिदिनु पर्ने भनेर स्ट्यान्डिङ कमिटीले बोलाउनु भएको थियो। त्यहाँ दिन हामीहरू जस्तै एचपीडब्ल्यूबाट हामीहरू चारजना रिप्रेजेन्टेटिभ गएको थियौँ। म डिके गुरुङ प्रेसिडेन्ट, अनि जेनरल सेक्रेटरी एसके लामा, जोइन्ट सेक्रेटरी हाम्रो धीरज राई अनि हाम्रो एक्जिक्युटिभ श्री राजु सुब्बाज्यू जानुभएको थियो। र हामीले त्यहाँ विशेष गरी हाम्रो त्यो कोड जुन बिलमा जतिवटा उयसहरू छ त्यसमा कतिवटा पोइन्ट्सहरू हामी जोइन्ट फोरम बसेर करिबन 15वटा एउटा पोइन्ट्सहरू हामीले त्यहाँ राख्यौँ र त्यसमा जोइन्ट फोरमको माध्यमबाट हाम्रो ज्याउदाले राख्नुभयो। अनि त्यसै हामी एचपीडब्ल्यूबाट मैले पनि दुईवटा क्वेसन, प्रश्न, यो मतलब पोइन्ट्सहरू राख्यौँ। हाम्रो एसके लामाज्यूले पनि राख्नुभयो अनि हाम्रो समन पाठकज्यूहरूले पनि राख्नुभयो। र यसरी हामीले जुन अब यो किनभने यो बिल जब पास भइसकेपछि चाहिँ त्यहाँदेखि एउटा कानुन बनिन्छ अनि कानुन बनिएपछि हामीले फेरि चिया बगानमा यो भएन, ऊ भएन भन्ने मौका पाउँदैनौँ। त्यसले गर्दा अगुवाई र त्यो छोडिएको जति पनि कुराहरू छ त्यो कुरा चाहिँ त्यो बिलमा पसोस् भनेर हाम्रो उद्देश्य त्यो भएर हामीले त्यो कुराहरू गरेको छ। अनि चिया बगानको जति पनि समस्याहरू छ, यो मिनिमम वेजदेखि लिएर सबै कुरोहरू त्यसमा इन्क्लुड भएको हुन्छ र त्यो चाहिँ विशेष मोटामोटी अब यो फेब्रुअरी मार्चभित्रमा चाहिँ त्यो एउटा हाम्रो पहाडको निम्ति शुभ सन्देश भएर आउनेछ। र एउटा कुरो चाहिँ अलिकति भन्न मन लाग्यो, किनभने हामी अघिल्लो चोटि जब हामी दिल्ली भ्रमणमा गयौँ र दिल्ली भ्रमण जानुको विशेष उद्देश्य नै त्यही थियो, हाम्रो चिया बगानको श्रमिकहरूले विभिन्न प्रकारको समस्याहरू झेलिरहेको छ र वर्तमानमा जुन प्रकारको चिया बगानको अवस्था छ अनि जुन रोजको जुन 176 रुपियाँले जुन प्रकारले जीवन धान्नुपर्ने परिस्थिति छ, यो विषयलाई चाहिँ हामीले सरकार समक्ष राख्नुको निम्ति नै हामीले अघिल्लो दिल्ली भ्रमणमा सबै राखिसकेका छौँ, मन्त्रीहरूसँग बसेर राखिसकेको छ। र यहाँ साथीहरूले चाहिँ दिल्ली गएर के ल्यायो, अस्ति जाँदा के ल्यायो, अहिले जाँदा के ल्याउनु गएको भन्ने कुराहरू छ। यो कुरा चाहिँ उनीहरूले चाहिँ बुझ्नुपर्ने हो। अब जुन कुरो ल्याउँदैछु यो परिश्रम गरेर, त्यो चाहिँ तपाईँहरूले केही दिनभित्रमा देख्नुहुन्छ। अनि आफूले चाहिँ के गर्दैछ यो कुरा साथीले मलाई बताइदिनुपर्छ। किनभनेदेखि तिमीहरूको क्षमता, तिमीहरूको बसमा भएको कुरा, राज्य सरकारसँग तिमीहरूको बसमा भएको कुरा, जुन इलेक्सनमा तिमीहरूले 105 दिनको क्षतिपूरण दिन्छु भन्ने कुरा, 180 दिनको जुन एग्रिमेन्ट वेस्ट गर्छु भन्ने कुराहरू खोइ, त्यो ढट्टापट्टा दिन्छु भन्ने कुराहरू खोइ, त्यो विषयमा तिमीहरू लागि पर। हामीले जति पनि बसमा छ केन्द्र सरकारसँग हामीले डिस्कसन गरेर उहाँसँग भेटघाट गरेर मेमोरेन्डम टलाएर जुन जुन कुराहरू ल्याउँदैछौँ र हामी आफ्नो पक्षमा कोसिस छौँ र तपाईँले गर्ने कामहरू चाहिँ तपाईँले गरिदिनुहोस् र अफवाह बिगारको कुराहरू चाहिँ नगरिदिने म उहाँहरूलाई अनुरोध टक्राउँदै बाँकी जतिवटा कुराहरू चाहिँ हाम्रो भाइ जेनरल सेक्रेटरी धीरज राईले राख्नुहुन्छ।
नमस्कार है। विशेष गरी विगत दिनहरूमा कलकत्तामा जुन बोनसको विषय लिएर नेगोसिएसन भयो, ट्राइपार्टाइट मिटिङ भयो, त्यो मिटिङमा सम्पूर्ण युनियनहरूलाई डाकिएको थियो र अहिले 22 तारिकभित्रमा सम्पूर्ण चिया बगानहरूमा बोनस वितरण गर्नुपर्छ भन्ने एउटा लेबर डिपार्टमेन्टबाट मलय घटकज्यूले जुन एउटा इन्स्ट्रक्सन दिएर एग्रिमेन्ट भइसकेको थियो र अन्य गार्डनहरूमा, प्राय गार्डनमा बोनसहरू वितरण गरिसकियो, तर 8%को बोनसको विषय लिएर आज अनित थापाले, आज विनय तामाङले, यो जेबी तामाङले जुन प्रकारको कुराहरू गर्दैछ बगानमा र आज अन्य गार्डनमा बोनस वितरण गरे तापनि अहिले प्राय प्राय 25% गार्डनमा अहिलेसम्म बोनस वितरण भइसकेको छैन। हिजोसम्म त तिमीहरूले ठुल्ठुलो कुरा गर्दै थियौ त, विनय तामाङ, अनित थापा मिटिङ बसेर 8%को लागि कुरा गर्छ भने खै कुरा गरेको तिमीहरूले अहिलेसम्म? श्रमिकलाई ढाँट्ने काम ज्यादा नगर तिमीहरूले। आज यो जेबी तामाङले मेरो नाम गरेर जुन प्रकारको कुराहरू राख्दैछ, जेबी तामाङ तिमीले राम्रोसँगले सुनिराख यहाँ। तिम्रो आन्द्राभुँडी मैले केलाउनु पर्यो भने चाहिँ ठिक हुँदैन। तिम्रोमा राजनीतिक क्षमता छ भने लु आऊ न त, कन्भिन्स गरौँ त, लेबरको विषय लिएर कस्तो प्रकार, गार्डनको विषय लिएर के कस्तो प्रकारको तरिका काम गर्नुपर्ने आएर तर्क गरौँ। आज जुन प्रकारको यो गोजामुमो श्रमिक सङ्गठनले जनतालाई ढाँट्ने काम गर्दैछ, 8% बोनस अहिलेसम्म कतिवटा गार्डनमा दिएको छैन। उनीहरूकै कारणले गर्दाखेरि यो 8%को विषय लिएर जग्गा जग्गा उनीहरूको शाखाको ट्रेड युनियनहरूले जुन प्रकारको एउटा पोस्टरिङ गरेर पहिला बोनस दिन्छु, त्यसको बादमा खर्च दिन्छु भनेर यिनीहरूले विवादहरू गर्दैछ। आज बगान बगानमा म्यानेजरसँग मिलेर यो प्रकारको सृष्टि गर्दैछ, जुन प्रकारको कार्यहरू सृष्टि गर्दैछ र 8% लु अनित थापा र विनय थापाले, विनय तामाङले दिन्छु भने खै दिएको त अन्त? यदि 8% बोनस 31 डिसेम्बरभित्र दिएन भने सबै बगानका श्रमिकहरू विनय तामाङ, अनित थापा, यो जेबी तामाङको घर पुसुमेङ, हामी सम्पूर्ण लेबरहरू उनीहरूको घरमा झार्छौँ। र जुन प्रकारको अहिले श्रेय लिएर चुपचाप बसेर श्रमिकहरूको निम्ति ढाँटेर छलेर काम गर्दैछौ, तिमीहरूको श्रमिक सङ्गठनहरूले श्रमिकहरूको लागि हित र अधिकारको निम्ति पक्का तिमीहरू श्रमिकहरूको लागि काम गर्ने हो भने आज किन तिमी मिनिमम वेजेसको लडाइँमा तिमीहरू हाम्रो साथमा छैनौ? आज मिनिमम वेजेसको कुरा गर्छौ, कुन बेसिसमा तिमीले आज मिनिमम वेजेसको कुरा गर्दैछौ? तिमीहरूले के डकुमेन्टेसन गरेको छौ? लु देखाउ त जनतालाई। आज पर्जापट्टाको कुरा गर्छौ भने पर्जापट्टा त तिमीहरूको स्टेट गभर्मेन्टसँग ट्याक्स छ त, लु त पर्जापट्टा ल्याएर देखाउ त। आज श्रमिकलाई आफ्नो घर बनाउनुको एनओसीको लागि म्यानेजरबाट एनओसी लिनुपर्छ भने आज त्यो मालिकहरूले 15% जमिनको लागि त कसरी पर्जापट्टा दिँदैछ सरकारले? आज तिमीहरूले किन साथ दिँदैछौ श्रमिकहरू? श्रमिकहरूको एनओसीको लागि तिमीहरूले एउटा चिठी लेखेर दिनु सक्दैनौ। आज जुन प्रकारको श्रमिकहरूलाई एउटा घर बनाउँदा कुनै पनि स्किमबाट घर आउँदाखेरि एउटा जमिनको लागि एनओसी लिनुपर्छ भने आज मालिकहरूलाई त 15%, 15 एकड जमिन दिएर होटेलहरू बनाउने, व्यवसायहरू बनाउने एउटा जुन प्रकारको एउटा पर्जापट्टाहरू दिँदैछ, आज श्रमिकलाई किन नदिएको? आज तिमी स्टेट गभर्मेन्टसँग ट्याक्स भने लु पर्जापट्टा ल्याएर देखाउ नि त। आज किन होटेल व्यवसायको कुरा गर्दैछौ? यसरी त टी इन्डस्ट्रीलाई धेरै क्षति हुन्छ होला जस्तो मलाई लाग्छ। किन भन्दाखेरि भोलि दिनमा चिया बगानहरू बन्द हुँदाखेरि, बन्द भयो भने होटेल त आरामले चलाउन सक्छ नि। यिनीहरूलाई लिजमा दिएपछि त भोलिको दिनमा कमान बन्द भयो भने यिनीहरूले अटोमेटिकली यो गेस्ट हाउसहरू, दुनियाँ प्रकारको एउटा रिसोर्टहरू बनाएर गार्डनले जुन प्रकारको एउटा कामहरू गर्दैछ, त्यसमा एकदम हाम्रो श्रमिकहरूलाई क्षति भएर जान्छ। र म एउटा कुरो यहाँबाट विशेष गरी गोजामुमो श्रमिक सङ्गठनका युनियनको यो जेबी तामाङ भन्ने मान्छेलाई म भन्न चाहन्छु, पहिला स्टडी गर, स्टडी गरेर खालि तिमी बोल। हिजोसम्म मैले जुन प्रकारको हाम्रो ट्रेड युनियनले सबैले तिमीले एउटा राम्रो तरिकाले एउटा काम गरेर तिमीले एउटा डकुमेन्ट्सको आधारमा बोल्थ्यौ भने आज तिमी जताभावी नबोल। त्यो भनिन्छ नि एउटा कमानको साधारण भाषामा गम्बुटे भाषा के हो, त्यो तरिकाको नदिए। एउटा तिमी एउटा गोजामुमो श्रमिक सङ्गठनको ट्रेड युनियनको एउटा प्रेसिडेन्ट भएपछि के हो तिमी त्यो बोलेका? तिम्रो बोल्नुको तरिका त्यही हो। आज तिमीले श्रमिकलाई ढाँट्ने काम गर्दैछौ। आज तिमीले भनेको होइन, आज गोजामुमो श्रमिक सङ्गठनको यो युनियन्सहरूले 180 दिनको कुरा यिनीहरूले अग्रिमेन्ट गरेको भन्छौ तिमीहरूले।